यस दार्जिलिङ क्षेत्रमा निस्केका हाम्रा हास्य कलाकार
आजको हाउसफुल 2 लाख रुपियाँ बहिनी मनिषा गुरुङ, सरी मनिषा राई। आजको सुपर हिरोइन हुनुहुन्छ मनिषा राई लोवर कोल्बुङ। र हाम्रा जति पनि आजको दिनमा यस मेगीटार इको टुरिज्ममा आउनुभएका हाम्रा सबै सबै दर्शकवृन्द आउनु भएर यहाँ औँसी खेलेर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छौँ। र अझै पनि हाम्रो प्रोग्राम जारी नै छ। र यस अब यो अन्तिम गेम पश्चात भइसकेको छ। अब हाम्रो सही कलाकारहरूको प्रस्तुति रहनेछ र भुलमा नपर्नुहोला, तपाईँहरू अबको अन्तिम मनोरञ्जन दिनुहोला। आजको सुपर हिरोइन हुनुहुन्छ मनिषा राई।
पारितोषिक हामी पुरस्कार दिनेछौँ। र यो कार्यक्रम सुरु गर्नको निम्ति आज म यहाँनिर दार्जिलिङबाट आउनुभएका उद्घोषिका श्रीमती शीतल सुब्बालाई म यस मञ्चमा निम्त्याउँदछु र उहाँले आजको कार्यक्रम सम्हाल्नुहुनेछ। र शीतल सुब्बा उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिने उहाँ उद्घोषिका दार्जिलिङबाट आउनुभएका श्रीमती शीतल सुब्बा।
नमस्कार। आजका यस कार्यक्रममा आफ्नो उपस्थिति दिनुहुने सम्माननीय महानुभाव, कलाप्रेमी दर्शक प्रेम गरेर आउनुहुने सम्पूर्ण श्रोतागण सबैमा म आजको यस कार्यक्रमको उद्घोषिका शीतल सुब्बा न्यानो अभिवादनको साथमा यहाँहरू सबैलाई नमस्कार टक्राउँदछु। भने जसले हातले काम गर्छ उसलाई मजदुर भनिन्छ, जसले हात अनि मस्तिष्कले काम गर्छ उसलाई शिल्पी भनिन्छ, तर जसले हात, मस्तिष्क अनि हृदयले काम गर्छ उसलाई कलाकार भनिन्छ। र जोरदार कलाकारको नाममा ताली बजाइदिने म यहाँहरूलाई आग्रह सार्दछु, किनकि तपाईँ अनि हामीले भन्ने गर्छौँ कि कलाकार हाम्रो समाजको सम्पत्ति हो भनेर, र हाम्रो समाजको।
म सुनाउने छु हजुरहरूलाई। रमाइलो हुँदैछ त? हुन्छ। अब हजुरहरूको समक्ष मैले जुन the voice of Nepal season 2 मा अडिसनमा गाएको गीत हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु है। अनि मेरो आज अलिकति भोकल ठिक छैन, सो त्यस्तो भइरहेको छ है। हुन्छ।
टिकटलाई सायद त्यो फोल्ड हुन सक्छ, त्यो फोल्ड भएकोलाई पल्टाएर हेर्नुहोस्। नम्बर सबै 90वटामा।
स्वागत छ यहाँलाई। उहाँको परिचय हामी पाउन।
नमस्ते, हजुरहरूले चिन्नुभयो होला, म दिलीप गुरुङ। तपाईँहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हम जाएगा। र आज जनवरी 1 नयाँ सालको दिन यति रमाइलो जग्गा जसको नाम थियो मेगीटार। र मैले यो मेगीटार भन्ने जग्गा त सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। र मलाई यहाँ मेगीटार इको टुरिज्मको दाजुहरूले यसरी निम्त्याउनु भयो। र जब म यहाँ आएँ र आएर मैले यस्तो फिल गरेँ कि हाम्रो दार्जिलिङमा पनि यो खालको एउटा रमाइलो स्थान र यो खालको यति राम्रो जग्गा मैले देख्नु पाएँ। र मैले पनि बहुत जग्गा, इन्डियाको बहुत जग्गा घुमेँ र सबैले काश्मीर, नैनीताल, यो हिमाचल मात्रै भन्थ्यो, तर हाम्रै दार्जिलिङमा यो काश्मीर, हाम्रै दार्जिलिङमा हिमाचल, हाम्रै दार्जिलिङमा यति राम्रो राम्रो नेचुरल ब्युटी भएको जग्गा रहेछ। र यो जग्गा देखेर म यति बिना खुसी भएँ। र सँगसँगैमा आज मेगीटारमा आएर हामी 2001 जनवरीको दिन, नयाँ सालको दिन हामी मन्दिर दर्शन गर्नु गयौँ।
र साह्रै रमाइलो लाग्यो। र यसको लागि म विशेष मेगीटार इको टुरिज्मका जति पनि कमिटीका दाजुहरू, अङ्कलहरू या मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै।
कमिटीद्वारा हामीले आयोजना गरेको नव वर्ष आरम्भ उत्सव जुन प्रकारले हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा पनि बढी प्रकारको सफलता हामीले पाएका छौँ र सबैले यो टुरिज्मलाई आज जुन प्रकारले माया गर्दो रहेछ, हाम्रो इलाकाको टुरिज्मलाई जुन प्रकारले फलाउनु फस्टाउनुको लागि हामीले जमर्को गरेका थियौँ र आजको यो जुन जमघाट देख्दाखेरि, आजको जुन चाहिँ यो प्रोग्राम सफल भएको देख्दाखेरि हामी अझै उत्साहित भएका छौँ र आउने दिनहरूमा पनि हामी अझै तन मन धन दिएर तपाईँहरूको सबैको सहयोग लिएर यो टुरिज्मलाई दार्जिलिङको एउटा उत्कृष्ट टुरिज्ममा परिणत गर्नका लागि हामी तत्पर छौँ।
तपाईँहरू कृपया आफ्नो आफ्नो ठाउँमा बसिदिने र विशेष सरगम लोकसङ्घ अनि धिरेन फेवालाई लाइट चाँडोभन्दा चाँडो बालिदिने अनुरोध गर्दछु। यो लाइटको व्यवस्था गर्ने श्री सरगम लोकसङ्घ अनि उहाँका सहयोगीहरूले चाँडै लाइट बालिदिने अनुरोध गर्दछु। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया चुम्बुक निवासी
र तपाईँहरू जति पनि यो आज टुरिज्म फेस्टिभलमा आउनुभएका, टाढा टाढाबाट आउनुभएका महानुभावहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै
सञ्जीव सुब्बाको बाइकको चाबी हराएको रहेछ, कसैले पाउनुभयो भने कृपया हामीलाई बुझाइदिने अनुरोध गरिन्छ। र भलिन्टियर भाइहरूले कृपया स्टेजबाट अन्य साथीहरूलाई बाहिर निकालिदिने अनुरोध गर्दछु।
नयाँ वर्ष 2020 को न्यानो स्वागत र धन्यवाद दिन चाहन्छौँ।
र जसले यहाँनिर प्राइज जितेको छ उहाँलाई मात्रै राखिदिने, अन्य बाहिर निस्किदिने हामी अनुरोध गर्दछौँ।
त्यस्तै प्रकारले यो टुरिज्मलाई अझ अझ उत्कृष्ट बनाउनका लागि हामीलाई
र कृपया तपाईँहरूले बाइकको चाबी कसैले पाउनुभयो भने ठुलो सहयोग हुनेछ।
के अरे प्रचार प्रसारको आवश्यक परेको हुनाले हाम्रो मिडियाकर्मीहरूले जुन प्रकारले यो रोल खेलिदिनु भयो यो प्रचार प्रसारको लागि, यो हाम्रो इलाकामा पनि यस्तो एउटा टुरिज्म छ जो टुरिज्म दार्जिलिङको टुरिज्मको इतिहासमा एउटा सुनौलो अक्षर अझै थपियो, सुनौलो पाना थपियो भनौँ, सुनौलो इतिहास थपियो र यो टुरिज्मलाई अझै हामी सालौँ नै यसरी नै उन्नति गर्दै लैजाउँ।
बिचरा भाइलाई अभर परिरहेको रहेछ र उहाँहरूले पाउनुभयो भने यहाँनिर कमिटी कहाँ बुझाइदिने अनुरोध गर्दछु।
र आजको यो जुन चाहिँ प्रोग्राम हामीले चिताएको भन्दाखेरि पनि अझै बढी राम्रो प्रकारले भएकोमा सम्पूर्ण यहाँ नव वर्ष आरम्भ उत्सवमा भागीदारी भइदिनुभएका सम्पूर्ण टाढा नजिक सबैबाट आउनुभएका महानुभावहरूलाई हामी आयोजक कमिटीबाट मुरी मुरी धन्यवाद दिन चाहन्दछौँ।
र तपाईँहरूको कसैको गोदरेजको चाबी कसैले हराउनु भएको छ भने यहाँ पाइएको छ र यो तपाईँहरूले यहाँबाट लिएर जानु सक्नुहुनेछ। र यो गोदरेजको चाबी।
धन्यवाद।